खुकुरी निकालेर ल्याएर अनि दिदीलाई यस्तो पहिला चाहिँ यस्तोमा काटेर यस्तो मुखनिर अनि पछि अनि घाँटीमा रेटेको अरे।
ए, अनि छोरीहरूलाई चाहिँ
अनि छोरीहरूलाई पनि अनि त्यहाँदेखि अब छोरीहरूले त्यो आमालाई काटेको देखेपछि बच्चाहरू त अब चिच्याउँदै गयो होला।
हजुर
अनि त्यसपछि बच्चाहरूलाई नि अब नानीलाई यस्तो यस्तो हातमा काटेछ छोरीलाई, अनि यस्तो खुट्टामा यहाँनिर, अनि यो ढाडमा यस्तोमा यस्तोमा काटेछ। अनि छोराको चाहिँ यो हातको हड्डी नै काराकुरुकै भएको रहेछ कि सबै काटेर।
पुरै काटेको छ है। अब जस्तै कुरो तपाईँले पछिल्लो समय यही नजिकै एउटा घटनाको बारेमा पनि तपाईँलाई ऊ छ होइन, यो घटनाको बारेमा थोरै सुनिदिउ न गुरु, के रहेछ?
किन भन्नु हो, यो कुरालाई एकदम मध्यनजर राखेर यो नुवाकोट घर भई हाल यहीँ तपाईँको वडा नम्बर 9 शङ्खरापुर नगरपालिका सानो गाउँमा बस्ने ज्याला मजदुरी गर्दै आएको र उहाँको श्रीमानले चाहिँ श्रीमतीलाई गर्दन काटेर दुईटा बच्चाहरू चाहिँ अहिले ट्रमा सेन्टर वीर हस्पिटलमा उपचार गर्दै हुनुहुन्छ, घर सिन्धुली।
हो।
अनि अहिले बिचरा त्यो पुतली स्याङतन होइन, बित्ने पुतली माया तामाङ चाहिँ मरिसक्नु भएको छ, शव उठाउन पैसा सुद्धा छैन।
ए,
अनि यो हाँस्य मजाक कुरा होइन, यो रेल कुरा भन्न चाहन्छु, हाम्रो गीतको कुरा भन्दा पनि अहिले म के चाहन्छु भने ती दुईटा बच्चालाई अहिले वीर हस्पिटलमा उपचार गरिरहेको छ। बिचरा पैसा नभएर औषधि थुस्छ त्यहाँ डक्टरले दिएको छैन भनेपछि म जाँदैछु आज बेलुका र भोलिसम्म म जान्छु। तपाईँहरू सबैजनाले देश विदेशबाट
जो श्रीमान त पक्राउ परिसक्नु भयो नि है?
श्रीमान नुवाकोटबाट पक्राउ पर्नुभयो, उहाँको बहिनी यहाँ आउनु भएको छ, एकचोटि यता आउनुहोस् त, एकचोटि फ्रेममा हामी देखाइदिन्छौँ। उहाँको बहिनी यहीँ आउनु भएको छ, मृतकको बहिनी आउनुहोस् त दिजु, यता आउनुहोस्, यहाँ बस्नुहोस् त।
यहाँ बस्नु न,
उहाँलाई नै सोध्नु बिचरा होइन, अब दुःख उहाँलाई छ। दिदी मरे, अलि नजिक आउनुहोस्, भर्खरै बित्नु भएको सोध्नु होला,
अलि नजिक आउनु न है। कस्तो थियो त्यहाँनिर, कसरी त्यो घटना घट्यो? तपाईँहरूले केही, तपाईँ त बहिनी भन्नुभयो होइन, तपाईँको नाम चाहिँ
मेरो निमकुमारी तामाङ,
के अरे मृतकको भाउजू तपाईँ है?
मृतकको बहिनी म, बहिनी हजुर।
त्यो बहिनी चाहिँ कसरी के भएको थियो त्यो घटना चाहिँ, सुरुवात कहाँबाट भएको थियो? केही झगडा सगडा भएको थियो कि?
बोलिदिनु।
त्यो घटना चाहिँ अब हामीले सुने चाहिँ नानीले भनेको चाहिँ अब के अरे बेलुका साँझमा मोमो खानु गएको थियो अरे उनीहरू चारैजना, बाउ आमा छोराछोरी चारैजना मोमो खानु जाउँ भनेर मोमो खानु गएको अरे।
हजुर हजुर हजुर।
मोमो खानु आएर मोमो खाएर अनि कोठामा आइसकेपछि अनि मेरो दिदीले चाहिँ भन्नुभयो अरे म टोइलेट जान्छु भन्नुभयो अरे। म टोइलेट जान्छु भन्दाखेरि भेनाले जान दिएन अरे, जानु पर्दैन टोइलेट यहाँ भित्रै गर भन्यो अरे कि भेनाले दिदीलाई।
ए ए
अनि छोरीले पनि म पनि जान्छु टोइलेट भन्दा छोरीलाई पनि जान दिएन अरे।
ए
अनि दिदीलाई त्यसो भनेपछि अनि दिदीलाई समातेर होतार्नु भयो अरे के, धकाल्नु भयो अरे। अनि धकालेर ओछ्यानमा लडायो अरे दिदीलाई, अनि नानीलाई पनि त्यो छोरीलाई पनि लडाइदियो अरे।
ए
अनि त्यसपछि दराजमाथि खुकुरी राखेको रहेछ अरे, खुकुरी निकालेर ल्याएर अनि दिदीलाई यस्तो पहिला चाहिँ यस्तोमा काटेर यस्तो मुखनिर अनि पछि अनि घाँटीमा रेटेको अरे।
ए, अनि छोरीहरूलाई चाहिँ
अनि छोरीहरूलाई पनि अनि त्यहाँदेखि अब छोरीहरूले त्यो आमालाई काटेको देखेपछि बच्चाहरू त अब चिच्याउँदै गयो होला।
हजुर
अनि त्यसपछि बच्चाहरूलाई नि अब नानीलाई यस्तो यस्तो हातमा काटेछ छोरीलाई, अनि यस्तो खुट्टामा यहाँनिर, अनि यो ढाडमा यस्तोमा यस्तोमा काटेछ।
ए
अनि छोराको चाहिँ यो हातको हड्डी नै काराकुरुकै भएको रहेछ कि सबै काटेर।
पुरै काटेको छ है।
अनि यो खुट्टामा यो पुरै नै काटेको छ।
खास यो झगडा सुरुवात कहाँबाट भएर रहेछ? पहिला कस्तो थियो सम्बन्ध दिदी भेनाहरूको?
पहिला खै अब मलाई त दिदीले भन्थ्यो राम्रै छ भनेर भन्थ्यो, अब त्यति हामीलाई थाहा भएन, राम्रै छ भनेर भन्थ्यो हामीलाई चाहिँ, भेनाले राम्रै गर्छ भनेर भन्थ्यो।
जाँड रक्सी खाने केही गर्नुहुन्थ्यो भेनाले है?
जाँड रक्सी त खानुहुन्थ्यो अरे, खानुहुन्थ्यो अरे जाँड रक्सी त, दिदीले पनि खानुहुन्थ्यो जाँड रक्सी त।
त्यो दिन झगडा परेको थियो?
झगडा खै त्यो हामीलाई थाहा भएन। अब म यहाँ उसमा के अरे थलीमा बस्छु, म चाहिँ थलीमा बस्छु। अनि मैले भोलिपल्ट थाहा पाएको त्यो घटना भएको भोलिपल्ट बेलुका 9 बजेको घटना अरे।
तपाईँहरूले चाहिँ कहिले थाहा पाउनुभयो यो घटनाको?
बिहान मैले चाहिँ त्यो पनि फेरि उता गाउँमा आमा चाहिँ, मेरो आमा चाहिँ गाउँमा हुनुहुन्छ, अनि गाउँमा त्यो चौकीबाट फोन गर्नुभएछ कि चौकीबाट पुलिसहरूले बौद्ध चौकीबाट फोन गर्नुभएछ, राति फोन गरेको अरे आमालाई चाहिँ।
हजुर।
अनि आमालाई चाहिँ फेरि यस्तो यस्तो घटना घटेको छ भनेर चाहिँ भन्नु भएन रहेछ चौकीबाट, पुतली मायाको नाममा केस परेको छ यहाँ चौकीमा भनेर भनेको अरे यहाँबाट चाहिँ। अनि त्यसपछि अनि आमाले बिहान मलाई उताबाट आमा र अङ्कलले फोन गर्नुभएछ, त्यो खै पुतली दिदीको नाममा खै के के केस परेको छ अरे चौकीमा, त्यहाँ कुरा बुझ न तैँले फोन गरेर उता म पुलिसको नम्बर पठाइदिन्छु भन्नुभयो अङ्कलले। अनि पुलिसको नम्बर पठाइदिनु भएछ। अनि मैले फोन गरेर बुझेँ, उता पुलिसलाई सोद्धाखेरि पुतली माया भन्ने तपाईँको को हो अरे, अनि मेरो दिदी हो भनेको, पुतली मायालाई मारिसक्यो उसको बुढाले, बच्चाहरू घाइते छ हस्पिटलमा, ट्रमा हस्पिटलमा लगेर भर्ना गरेको छ हामीले, तपाईँको दिदीको लास टिचिङमा छ भनेर भन्नुभयो कि।
ए।
अनि तपाईँहरू चाँडै आउनु चौकीमा भन्नुभयो। अनि मेरो सिन्धुली।
तपाईँ घर चाहिँ कहाँ भन्नुभयो? अहिले उहाँ चाहिँ अहिले प्रहरी उसमा हिरासतमै हुनुहुन्छ होइन? उहाँले बयान चाहिँ कस्तो खालको दिनुभएको छ, हेर्नु भएको छ कि छैन?
छैन, हामीले त्यो मान्छेलाई देखेको पनि छैन त्यहाँ ल्याएर राखेर।
बयान दिनुभएको छैन? त्यो भित्र जानुभएको छैन?
भित्र हामी त्यहाँ गएन, त्यो भित्र अब राखेको ठाउँमा हामीले देखेको छैन।
भेट्न जानुभएको छैन?
देखेको छैन हामीले।
जस्तै उहाँको घरहरूबाट अथवा हुन्छ नि केही कुराहरू भएको छ कि छैन, के भएर यस्तो घटना भएर रहेछ भन्ने कुरा
उसको घरको मान्छेहरू हामी कोही पनि भेटेको छैन।
भेट्नु भएको छैन? किन एकचोटि कसरी यो घटना कसरी भएर रहेछ त, कसरी हत्या गरियो भनेर बुझ्नु त पर्थ्यो तपाईँहरूले।
बुझ्नु अब त्यो उसको अब
अहिले छोराछोरीहरूको अवस्था के छ त? अहिले कुन हस्पिटलमा हुनुहुन्छ?
Trauma centre.
Trauma centre, वीर हस्पिटलमा।
हजुर।
अहिले
छोराको चाहिँ एकदम उनै छ, सिरियसै छ। छोरी चाहिँ अब अलि ठिक ठिकै छ, छोराको चाहिँ एकदम सिरियसै छ। छोरा चाहिँ अब उसको चाहिँ धेरै नै ऊ भएको छ कि चोटपटक, उसलाई चाहिँ धेरै नै यो हातको हड्डीहरू पनि सबै भाँचेको छ अरे, स्टिल राखेको छ हातमा। अनि यो खुट्टातिर पनि सबै अब काटेको रहेछ कि धेरै नै खुट्टातिर पनि। अनि छोरा चाहिँ अलि धेरै सिरियसै छ।
उपचार चाहिँ अहिले कसले गराइरहेछ छोराछोरीहरूलाई?
उपचार अब हामीसँग अब छैन खर्च, हामीसँग अब अहिले हामीले गर्नुलाई अब गर्ने अवस्थै छैन, हामीसँग पनि छैन। मेरो दाजुभाइहरू पनि अब त्यस्तै छ, अब घर गाउँतिर नि अब केही छैन हाम्रो। अब दिदीको पनि अब बिचरा अब दिदी मरेर जानु भइहाल्यो, अब त्यो भेनाको अब के के छ हामीलाई थाहा छैन। अनि अहिले त अब उपचार अब हस्पिटलमा लगेर राखेको छ। अब खै अब यताबाट पैसा नभएर हिजो चाहिँ औषधि पनि दिएन अरे बच्चाहरूलाई भन्ने कुरा सुनेको थिएँ
पैसा नभएर निकालिदिनु लाग्यो।
ए हस्पिटलबाट।
हस्पिटलबाट। पैसा नभएर औषधिहरू पनि दिएन अरे, हेर्नु डक्टरहरूले हेर्न पनि आएको छैन भनेर भन्दै हुनुहुन्थ्यो। त्यहाँ मेरो दाइ भाउजू बस्नु भएको छ कि हस्पिटलमा चाहिँ बच्चाहरूसँग, अनि त्यसो भन्नुभएको थियो।
ए गुरु,
हजुर,
अवस्था साह्रै रहेछ बच्चाहरूको पनि, एउटा
एकदमै दुईवटा बच्चा
मितिनी एकैछिन ल।
छोराछोरीहरू पनि अहिले हस्पिटलमा औषधि नै नदिएको अवस्था भनेर भन्नुभयो उहाँले।
हस्पिटलले औषधि पनि दिएको छैन अरे, लास निकाल्न पनि, जो उहाँहरूको लास निकाल्न पैसा पनि छैन भनेपछि जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ देश विदेश स्वदेशबाट, तपाईँहरूले उहाँ दिदीको नाममा पठाए हुन्छ, दुईवटा बच्चाको नाममा पठाए नि हुन्छ।
लास निकाल्न पनि पैसै छैन हामीसँग।
त्यो बच्चालाई बचाउँ, मर्नु त जानुभयो मरेर, उहाँको लास दाह संस्कार गर्नको लागि पनि रकम पैसा नभएपछि यस्तै छ क्या जिन्दगी है। र मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15,000, यो 15,000 चाहिँ त्यो साना साना बहिनी र त्यो भाइलाई वीर हस्पिटलमा उपचार गर्नको लागि मैले उहाँको सानी आमा पऱ्यो होइन त, तपाईँ त्यो बच्चाको सानी आमालाई दिँदैछु। नेपाल तान्त्रिक झाँक्री सङ्घमा अघि नैबाट आउनु भएको थियो। त्यो बच्चाको एकदमै बच्चा छोरा चाहिँ अलिक धेरै जटिल छ भने होइन, अलिक बाँच्न गाह्रो छ भनेको छ।
हजुर।
त्यो बच्चाहरूलाई उपचार होस् भनेर चाहिँ मैले यो 15,000 रुपियाँ उहाँलाई दिन चाहन्छु। र अझै योभन्दा धेरै मैले सामाजिक सञ्जालबाट मलाई कसैले दियो भने यदि उहाँहरूको नाम खाता नम्बर दिनेछु, तपाईँले मलाई पठाउनु भयो भने म उहाँहरूको नाममा लगेर यो पैसा दिनेछु। तपाईँहरूले दिएको एक रुपियाँ पनि हिनामिना हुने छैन। तपाईँले 10,000 हाल्नुहुन्छ भने म त्यसमा बरु 5,000 थप्न तयार छु। कुनै बिरामी र दिनदुखीको पैसा उठाएर खान नपरोस्। अरू जस्तो म बोल्न चाहदिनँ, म गर्छु गर्छु भनेपछि गर्छु। अहिले भर्खरै आउनु भएको थियो र सामाजिक सञ्जालमा उहाँ आफैले नै हामीलाई हेल्प गरिदिनु भनेपछि हामीले गरिदिएको छौँ। र हामीले योभन्दा अगाडि पनि धेरैलाई गऱ्यौँ, केही एक दुईजनाबाट हामीलाई नै उल्टो आरोप आयो, उठाएर खायो बिरामीको नाममा भनेर। हामीबाट त्यो हुने छैन। नेपाल तान्त्रिक झाँक्री सङ्घको 98 43 24 23 45, 98 19 50 95 51, 98 0 80 87 567, प्रकाश भुजेल फेसबुक आइडीमा तपाईँहरूले साथी बनाएर उहाँहरू समक्ष हामी पुर्याइदिनेछौँ, उहाँहरूको नम्बर दिनेछौँ। वीर हस्पिटलमा गएर त्यो बच्चाको लागि सबैले उद्धार गरिदिनको लागि समस्त देशवासी आमा बुबाहरूलाई र पुतली माया तामाङको शव जलाउनको लागि रकम नभएको कारणले गर्दा, पैसा नभएको कारणले गर्दा, आर्थिक स्थिति कमजोर भएको कारणले गर्दा सबैले एकले थुकी सुकी सयले थुकी नदी भनेको जस्तै हामी सबैले सहयोग गरेर उहाँको लासलाई दाह संस्कार गरौँ। लास त मर्नुभयो, उहाँलाई अलि पछि गरौँला, बाँच्नेलाई बचाउँ भन्ने अभियान त ल्याएर म तपाईँहरूको माझमा फेरि पनि आएको छु। म प्रकाश भुजेल, तपाईँहरू छ, हामी छौँ, बाँच्नेलाई बचाउँ, त्यो नै हाम्रो मानवता धर्म हो।
कति जति लाग्दो रहेछ गुरु, केही बुझ्नु भएको छैन? त्यो शव निकाल्न, दुईटा बच्चालाई उपचारको लागि
अनगिन्ती दुईटा बच्चा शव निकाल्नलाई कति जति लाग्छ भनेको छ,
शव निकाल्न
शव निकाल्न कति जति
पैसा कति लाग्छ भनेको छ।
खै अब त्यहाँ राखेको चाहिँ दिनको 1500 रे त्यो भित्र राखेको, आज 4 दिन भयो।
कति दिन भयो आज? 4 दिन भयो। 15
अब यो जुन गुरुले पैसा दिनुभएको छ, अब यो पैसाले चाहिँ त्यो शव निकाल्न सम्भव छ? शव निकालेर दाह संस्कार गर्न?
तामाङको रीतिरिवाज अनुसार उहाँ यो पैसाले त केही गर्नै पुग्दैन।
होइन, हस्पिटलबाट निकाल्न चाहिँ।
हस्पिटलबाट निकाल्न पुग्यो, तर गाउँमा लानको लागि र गाउँ लाने या काठमाडौँमा चलाउने तपाईँहरूको आफन्त भएर के गर्नुभएको छ?
अब गाउँ त लाँदैन होला, यतै नै काठमाडौँतिर गर्नुहुन्छ होला।
ए यतै दाह संस्कार यतै गर्ने।
जम्बुडाँडा
हजुर अँ।
यतै गर्नुहुन्छ होला। हामी फलोअप गर्नेछौँ यसलाई। अझै त्यो अपराधीलाई, म गएको छैन, अपराधीलाई कस्तो कारवाही हुन्छ त्यो कारवाही पनि बुझ्नेछौँ।
गुरु भेट्न जानु भएको छ कि छैन?
हामी हस्पिटलमा पनि फलोअप गर्नेछौँ बच्चाको लागि र शवको लागि। विशेष गरी अहिले रगतको आलै आलो कोठामा हेर्न जानु हो भने अहिले पनि तपाईँहरूले यो मिडियामा खिचेर हाल्नुभयो भने त्यहाँ छिर्न सक्ने अवस्था छैन, डरलाग्दो छ।
है
रगतको भल रुमभरि रगतै रगत, छिर्न नसक्ने। त्यो दिदीलाई काटेको हेर्दाखेरि हो, म त अहिले सम्झिँदाखेरि नि मसँग यहाँ भिडियो छ,
चाहिँ नदेखाउनु नदेखाउनु।
गुरु जानुभयो है तपाईँ पनि?
त्यो होइन मलाई भिडियो प्रहरीले पठाएको थियो, मैले प्रहरीहरूलाई पनि सहयोग गरेको छु यो कुरामा।
ए
हाम्रो एकै ठाउँमा बस्ने भएको कारणले गर्दा।
ए ए गुरुआमा, अन्तिममा के यस्तो दुःखद घटना घटिरहेछ होइन, के भन्न चाहनु?
हेलो हेलो,
त्यस्तो कुनै पनि श्रीमानले आफ्नो श्रीमतीलाई त्यस्तो चाहिँ कसरी गर्न सकिन्छ होला कि?
हो भने
यो त होइन, बरु चित्त बुझ्दैन भने होइन, यदि एकअर्कालाई चित्त बुझै नै छैन भने सल्लाहले छुट्टिँदा राम्रो नि। डिभोर्सको त्यत्रो अप्सन छ त, त्यो गर्दा राम्रो हो नि।
छ।
त्यसरी हत्या गर्नु बिचरा त्यो बालबच्चाको हेर्नु त बिजोग भयो नि त। अब बाउ त अब आफ्नो दुनियाँमा त्यसरी हिँडिसक्यो, उसलाई त अब त्यो बच्चाहरूले त हेर्दैन।
ल हेर्नुहोस् अवस्था,
हेर्नु न, बाउ जिउँदो भएर आमा त मरिसक्यो होइन, बाउ त जिउँदो हुँदा हुँदै त्यो बच्चाहरू टुरो भइसक्यो कि बिचरा, त्यो बच्चाहरूको चाहिँ बिजोग भयो कि। अब यस्तो त्यस्तो चाहिँ नगरिदिनु कि कुनै पनि म्यारिड कपालले होइन, त्यस्तो नगरिदिनु। यदि मनै बुझेको चित्तै बुझेको छैन भने डिभोर्स गर्नु सिधा होइन, के गरेर हुन्छ कसो गरेर हुन्छ छुट्टिनु।
बच्चाहरूलाई उपचार गर्न पाइरहेका छैनन् अहिले, शव निकाल्न पनि पाइरहेको छैन।
औषधि
त्यसको लागि चाहिँ हजुर हामीले पनि सके जति हामीले पनि गर्छौँ है। अब बाँच्नेलाई त बचाउनै पर्यो होइन। अब उहाँको सबलाई पनि अब जति सक्दो उहाँले चाहिँ न्याय चाहिँ पाउनै पर्छ। जो उहाँको श्रीमानको हुनुहुन्छ, नाम त खासै राम्रो याद भएन, उहाँले चाहिँ सजाय चाहिँ पाउनै पर्छ। सबैजना अहिलेको जमानामा यो बिहे भन्ने कुरा नै मान्छेले नाटक जस्तो बनाएको छ कि मजाकमा लिइरहेको छन्, हलुक्को रूपमा लिएको छन् कि अहिलेको जमानामा बिहे भन्ने कुरालाई चाहिँ मान्छेहरूले चित्तै बुझ्दैन भने यतिसम्म चाहिँ नगरिदिनु। त्यो जुन हाम्रो हत्याराले चाहिँ पुरा सजाय पाउनुपर्छ होइन, कुनै पनि त्यो पावर लाएर छोड्नु हुँदैन।
हत्यारालाई त्यत्तिकै छोड्नु हुँदैन र जुन अहिले बच्चाहरूले उपचार पाइरहेका छैनन् र शव पनि निकाल्न पाइरहेको छैन अहिले होइन, जहाँबाट हेर्दै हुनुहुन्छ जति सकिन्छ सहयोग गरौँ होइन त।
सहयोग गरिदिनुहोस्, हजुरहरूले सक्दो सहयोग गरिदिनुहोस्। त्यो बच्चाहरूको लागि चाहिँ एकदम हेर्नुपर्छ सबैजनाले, हामीले पनि सक्दो हेर्छौँ। अनि हजुरहरूले पनि यदि सक्नुहुन्छ, मन छ हजुरहरूलाई पनि सहयोग गर्नलाई, त्यो बच्चाहरूको उपचारको लागि केही
लाइभ बसेर हामीले उठाउनेछौँ।
सहयोग गर्नुहुन्छ भने चाहिँ हजुरहरूले गरिदिनु होला।
हामी टिकटक लाइभबाट पनि हामी धेरै नै उहाँहरूलाई आह्वान गराउन चाहन्छौँ सहयोगी भावनाहरूलाई।
हस्, के छ तपाईँको अन्तिममा भन्नुपर्ने, कतै केही आह्वान गर्नुपर्ने? हुन त गुरुले पनि गरिहाल्नुभयो, गुरुआमाले पनि गरिहाल्नुभयो होइन, छ केही छ? हस् त, धन्यवाद है।
एउटा प्रश्न गरिदिनु।